रिजनल एसएससी छैन, त्यही कारणले हामीले भोलिन्टियरलाई रेगुलराइज गरेको भन्दैछ भने यो रिजनल हिल एसएससीको जुन चाहिँ चेयरम्यान छ, यसको उत्तर चाहिँ विजय कुमार राईले दिएको हुनुपर्छ हो, जसमा तपाईँको यो 313 त इलिगल हो भनेर यिनीहरूको नियुक्तिलाई खारेज गरेको छ। र हाम्रो फर्दर डिमान्ड छ, अब यो नियुक्ति खारेज भइसक्यो, यहाँनिर प्रपर रुल्स अनुसार चाहिँ यहाँको योग्य उम्मेदवारहरूले चाहिँ मौका पाउनुपर्छ भनेर। जुन प्रकारको हामीले शिक्षा व्यवस्थामा भएको जुन प्रकारको भ्रष्टाचार छ, भाइ भतिजावाद छ, परिवारवाद छ, यहाँनिर जुन प्रकारको रुल्सहरू भाइलेसन गरेर यहाँनिर रिजनल एसएससी बन्द छ, यहाँनिर अहिलेसम्म यो सुचारू रूपमा चालु छैन भनेर जुन न्यारेटिभ बनाएको थियो है, यसै सन्दर्भमा आज म हजुरहरू समक्ष आएको छु। र प्रथमत स्टार्टिङमै म यस मिडिया च्यानलहरू मार्फतबाट म के आज यहाँनिरको बङ्गालमा जुन परिवर्तन भएको छ, यस नवगठित सरकारलाई म के आह्वान गर्न चाहन्छु एउटा जिटिएको एउटा युवाको हैसियतले भन्दाखेरि, यो जुन चाहिँ जिटिए छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, यो जुन चाहिँ जिटिए छ झट्टभन्दा झट्ट खारिज गरिदिया जाओस् र भ्रष्टाचारको यो जुन चाहिँ एउटा कुवा छ, यो एउटा मौतको कुवा जस्तै हो यो जिटिए होइन, यसलाई चाहिँ झट्टभन्दा झट्ट बन्द गराइदिनुपर्छ। र यहाँनिर यो जिटिए सेक्रेटेरिएट बिल्डिङ लालकोठी र जुन चाहिँ लुइस जुब्ली कम्प्लेक्स छ, जुन जहाँबाट चाहिँ तपाईँको जिटिएको एजुकेसन डिपार्टमेन्ट रन हुन्छ, यसमा चाहिँ तपाईँको कुनै पनि प्रकारको डकुमेन्ट्सहरूमा ट्याम्परिङ नहोस्, डकुमेन्ट्सहरू यहाँनिर इलिगली ओसार पोसार नहोस् र डकुमेन्ट्सहरू सुरक्षित होस् भन्नुको नाताले यो जिटिएको यो सेक्रेटेरिएट बिल्डिङ र लुइस जुब्लीमा चाहिँ यहाँनिर प्रशासनले कडा नजर राखेर यसलाई चाहिँ ताला मारिदिनुपर्छ। अब हजुरहरू सोच्नुहुन्छ होला, मैले यहाँनिर जिटिएको यो सेक्रेटेरिएट बिल्डिङ अफिसै किन बन्द गर्ने मैले एउटा माग राखेँ भनेर सोच्नुहुन्छ होला। ठिक हो, तपाईँहरू सोच्नुहुन्छ होला यो अफिसमा ताला मार्दाखेरि तपाईँको धेरैवटा तपाईँको अफिसियल कामहरू रोकिन्छ भनेर, तर त्यो अफिस त तपाईँको मानिसहरूको लागि, जनताको लागि, सुख सुविधाको लागि, डेभलपमेन्टको लागि, एजुकेसनको लागि र 59वटा डिपार्टमेन्ट रन गर्ने एउटा अफिस हो, सेक्रेटेरिएट बिल्डिङ हो। तर त्यहाँनिर जनताको निम्ति काम नभएर, बेरोजगार युवाहरूको निम्ति काम नभएर, त्यो जुन चाहिँ गभर्मेन्टको जुन चाहिँ फन्ड छ त्यो प्रपर युटिलाइजेसन नभएर उल्टा यहाँनिर भ्रष्टाचारै भ्रष्टाचार भएको छ। यसै कारणले गर्दाखेरि म आज एउटा युवाको हैसियतले चाहिँ यो जिटिए सेक्रेटेरिएट बिल्डिङ र लुइस जुब्लीमा चाहिँ विशेष गरेर प्रशासनले मध्यनजर राखेर यसलाई चाहिँ जबसम्म यो नवगठित सरकारले एउटा कुनै जिटिएको अर्को विकल्प राख्दैन तबसम्म चाहिँ यसमाथि चाहिँ कडी नजर राखेर चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ ताला मारिदियोस् भन्ने म चाहन्छु कि यहाँनिर जुन प्रकारको यहाँनिर डकुमेन्ट्सहरू होइन, धेरैवटा कुराहरू म्यानिपुलेट नहोस्, ट्याम्परिङ नहोस् भनेर। यत्रो वर्ष 8-10 वर्ष कति वर्ष त अब यहाँनिर भ्रष्टाचारले चलायो, यो 2-4 दिन 2-4 महिना बन्द हुँदा कुनै प्रकारको असर पर्छ जस्तो मलाई लाग्दैन। या चाहिँ सरकारले झट्टभन्दा झट्ट यो जिटिए प्रशासनलाई मध्यनजर राखेर यहाँको जनताको न्यायको निम्ति, युवाहरूको न्यायको निम्ति झट्टभन्दा झट्ट कुनै एउटा उचित पहल गरिदिया जाओस् भन्ने म चाहन्छु। र अर्को कुरा विशेष गरेर यो तपाईँहरूलाई सर्वविदित भएकै कुरा हो, जिटिएमा भएको यो जुन चाहिँ अवैध शिक्षक नियुक्ति छ, यो विचाराधीन मामला यो धेरै वर्षदेखि चलिरहेको थियो, जसमा तपाईँको हाम्रो जिटिएमा जति नै भुक्तभोगी डिएलएड बिएड गरेर बसेका छन् र पढे लेखेर बसेका छन्, उनीहरूको आङमा घाम लागेको दिन तपाईँको 17 डिसेम्बर 2025, जसमा यो तपाईँको क्यालकाटा हाइकोर्टले कलकत्ताको प्रधान पीठ प्रिन्सिपल बेन्चले 313 को नियुक्तिलाई 70-80वटा हेरिङ गराएर फाइनली एउटा भर्डिक्ट दियो, जसमा चाहिँ यिनीहरूको अपोइन्टमेन्ट त इलिगल हो र यसलाई चाहिँ सेट एसाइड एन्ड क्वास्ट गरिदिया गएको छ भनेपछि नियुक्ति खारेज गरिदिएको छ र यिनीहरू अप्पर कोर्टमा अपिलको निम्ति गएको छ र उनीहरू अब सोझै अब सुप्रिम कोर्ट पनि जानेछ होइन। तर हामीलाई पूर्ण विश्वास छ कि यो 313 चाहिँ तपाईँको पूर्ण रूपले नियुक्ति खारेज मात्रै होइन, उनीहरूले जुन प्रकारले यो स्याङ्सनै नभएको पोस्ट या त स्याङ्सन पोस्टमा पनि विदाउट एडभर्टिजमेन्ट यहाँनिर परिवारवाद गरेर राजनीतिको यहाँनिर क्याडरहरूलाई यहाँनिर नियुक्ति गराएको थियो, यिनीहरूको नियुक्ति खारेज मात्रै होइन, हाम्रो डिमान्ड हो यिनीहरूले जति पनि जिटिएको यो जुन चाहिँ अनप्लान बजेटबाट यो जुन चाहिँ स्यालेरी ड्र गर्दैछ without the approval of the state, यो चाहिँ झट्टभन्दा झट्ट विथ इन्ट्रेस्ट यिनीहरूले चाहिँ सरकारले फर्काएको हुनुपर्छ भन्ने हाम्रो एउटा कडा डिमान्ड हो। र अझै हामी भन्न चाहन्छौँ यो 313 मात्रै होइन, यही केस सँगसँगै तपाईँको 439 जनाको पनि छ, जसमा जिटिएको लुइस जुब्ली कम्प्लेक्सबाट यहाँको एक्जिक्युटिभ डाइरेक्टर मनोबेन्द्र मोदकले 439 र 313 को पार्टिकुलर सबमिट गरेको छ, जसमा चाहिँ यो एक्जिक्युटिभ डाइरेक्टर मनोबेन्द्र मोदकले चाहिँ तपाईँको यहाँको भ्रष्टाचारी नेताहरूसँग मिलेर एउटा गभर्मेन्ट अफिसियल, एउटा ब्युरोक्रेट भएर त यहाँनिर यो मान्छेले पनि यस्तो टाइपको धाँधलीको काम अफिसको चौकीमा बसेर गरेको छ। र यस्तो अफिसियलहरूले पनि आजको दिनमा भ्रष्टाचारमा लिप्त भएर काम गर्नु यो एउटा डिपार्टमेन्टको लागि र जनताको लागि यो दुःखपूर्ण कुरा हो, होइन? यसको पनि हिसाब किताब हुनुपर्छ भनेर हाम्रो डिमान्ड हो। किनभने अझै पनि म भन्न चाहन्छु, यहाँनिर जिटिएमा मैले बार बार भन्दै आएको कुरा हो, यहाँनिर कोर्टलाई म्यानिपुलेट गरेर, कोर्टको आँखामा धुलो हालेर विदाउट एप्राइजिङ the court कि यहाँनिर कोर्टले अलरेडी फर्दर रेगुलराइजेसन नगर्नु till the disposal of the matter भनेर तपाईँको प्राइमेरीको 121को केसमा पनि 2022को अक्टोबर 3 तारिक तपाईँको यहाँनिर अर्डर पास गरेको छ। यो प्राइमेरीको 121को केसमा जुन अझै पनि विचाराधीन छ, जलपाइगुडी सर्किट बेन्चमा हामीले रिस्टोरेसन फाइल गरेका छौँ। र यो चल्दै गरेको तपाईँको 313को केसमा पनि यो जुन चाहिँ डिफ्रेन्ट कोअर्डिनेट बेन्चेसमा चाहिँ यहाँनिर गेस्ट टिचर र भोलिन्टरी टिचरलाई चाहिँ रेगुलराइजेसनको गरेको छ। यो त कन्फ्लिक्टिङ अर्डर हुँदैछ, किनभने यहाँको जति पनि अफिसियल्सहरू छ उनीहरूले चाहिँ जिटिएको अफिसियल्सले, स्टेट गभर्मेन्टले चाहिँ यो डिफ्रेन्ट कोअर्डिनेट बेन्चेसमा चाहिँ उनीहरूले अप्राइज गरेको छैन कि कोर्टलाई कि यहाँनिर चाहिँ 313 माथि चाहिँ सिबिआई इन्क्वायरी भइरहेको छ, रिपोर्ट सबमिट गर्दैछ र 313को यो केस नसकिन्जेलसम्म फर्दर रेगुलराइजेसन नगर्नु भनेर भनेको छ। तर यिनीहरूले कोर्टको आँखामा धुलो हालेर यिनीहरूले टेक्निकल म्यानिपुलेसन गरेर कोर्ट अर्डर निकाल्दैछ, जुन चाहिँमा चाहिँ हामीले यसमा धेरैवटा इन्टरभेन्सन फाइल गरेर धेरैवटा 25-26वटा रिट पेटिसनलाई त हामीले डिसमिस गराइदियौँ। तर धेरैवटा छ जुन चाहिँ यिनीहरूले सुलुक सुलुक यिनीहरूले यहाँनिर फन्ड रेज गरेर त यिनीहरूले यहाँनिर कोर्टको अर्डरहरू निकाल्दैछ। र अर्को कुरा यहाँनिर हामी भन्न चाहन्छौँ, अब यो यदि उनीहरूले यो कोर्टलाई त यो कोर्टको यो इन्जङ्सनको कुरा मात्रै होइन, 2010 जुलाई 23 तारिक डिजिएचसीको टाइममा "Henceforth no volunteer shall be appointed by the school managing committee" भनेर यहाँनिर अगुवाई नोटिफिकेसन दिइसकेको छ। तर यिनीहरूले यहाँनिर एजुकेसन डिपार्टमेन्टको आफ्नै अर्डरहरू यिनीहरूले भोइलेसन गरेर यहाँनिर सत्तामा हुँदाखेरि मनपरी यिनीहरूले तपाईँको यो रुस्टरहरू मेन्टेन नगरिकन जुन चाहिँ 100 पोइन्ट रुस्टर छ, यहाँनिर एससी, एसटी, ओबिसीहरूलाई छुट्याएको जुन चाहिँ कोटा छ, यसलाई नजरअन्दाज गरेर यहाँनिर मनपरी प्रकारले 100 पोइन्ट रुस्टरलाई यिनीहरूले भोइलेसन गरेर यिनीहरूले अपोइन्टमेन्ट गरेको छ। यो तपाईँलाई थाहा भएकै कुरा हो अब कुन प्रकारको भ्रष्टाचार छ भनेर। यहाँनिर टिचर इन्चार्जदेखि लिएर हेडमास्टरमा पनि जुन चाहिँ यो प्रकारको प्रमोसनको कुराहरू इलिगली भइरहेको छ, यो कुरा पनि म हजुरहरू समक्ष यस मिडियाबाट अगाडि राख्न चाहन्छु। र यो जुन चाहिँ प्रकारको यहाँनिर verification committee for volunteer teacher भनेर 2019 पछाडि जुन तपाईँको आरपिएसबीको हेडमास्टर मिलन तामाङले यहाँनिर भेन्यूहरू, डिफ्रेन्ट टाइपको स्कुल्सहरू, अफिसहरू, सेक्रेटेरिएट बिल्डिङ र होटेलहरूमा तपाईँको होटेल र गेस्ट हाउसहरूतिर यिनीहरूले भेरिफिकेसन गराएको थियो अन्धन धन्दामा, होइन, जसमा त पार्टीको क्याडरहरू पनि संलग्न थियो र यसमा धेरै रूपमा तपाईँको पैसाको लेनदेन पनि भएको थियो है। आजको दिनमा यो कुराहरू पनि म यस मिडियाबाट उठाउन चाहन्छु। अर्को कुरा एउटा जुन दार्जिलिङको यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको क्यान्डिडेट थियो यसपालिको विजय कुमार राई, उहाँलाई जनवरी 24 तारिक 2024 सालमा Regional School Service Commission for Hill Region भनेर उहाँलाई यो हिल एसएससीको चाहिँ चेयरम्यान राखेको थियो, जसमा जनतालाई थाहा पनि छैन को यहाँनिर चेयरम्यान थियो कि थिएन र कति बेला रिजाइन गर्यो भनेर यो कसैलाई थाहा पनि थिएन। तर आजको दिनमा उनीहरूले यहाँनिर विभिन्न पब्लिकलाई मेनिपुलेट गरेर, होइन, जनतालाई लट्याउनुको लागि त यहाँनिर भन्दैछ रिजनल एसएससी छैन, त्यही कारणले हामीले भोलिन्टियरलाई रेगुलराइज गरेको भन्दैछ भने यो रिजनल हिल एसएससीको जुन चाहिँ चेयरम्यान छ, यसको उत्तर चाहिँ विजय कुमार राईले दिएको हुनुपर्छ। र उहाँ यो 2 वर्षभन्दा बढी समय रिजनल एसएससीको चेयरम्यान बसेर त उहाँ त किन यो कुराहरूलाई अनदेखा गर्यो? किनभने उहाँ यही पार्टीको हुनुहुन्थ्यो र उसले पार्टीलाई मोनोपोली गर्नु दियो, तर उसले आफ्नो जुन चाहिँ पदको जुन चाहिँ प्रतिष्ठा छ यो उसले कहिले पनि राखेन। र अन्तमा गएर जुन चाहिँ उहाँ यो इलेक्सनको अगाडि यो पोस्टबाट कसैले थाहै नपाउने रिजाइन पनि दिनुभएछ। यो बढी अचम्म लाग्दो कुरा छ। मैले भन्नु खोजेको टेक्निकल म्यानिपुलेसन यही हो। र अब यो अन्तमा म हजुरहरूलाई भन्न चाहन्छु, अरू सबै कुरा त म लामो बताउन चाहदिनँ, किनभने यो सबै कुरा हामीले खुलस्त रूपमा जनता समक्ष राखिसकेका छौँ। र जुन चाहिँ पश्चिम बङ्गाल राज्यको हाम्रो यो जुन चाहिँ अहिले सरकार, नयाँ सरकार आएको छ, हामी आशावादी छौँ कि बेरोजगार युवाहरूको लागि यहाँनिर सिस्टमेटिक प्रकारले एउटा सिस्टम बसालेर जुन चाहिँ एनसिटीको नर्म्स छ, गाइडलाइन छ त्यो अनुसार यहाँनिर हिल रिजनल एसएससी पनि लिङ्ग्विस्टिक माइनोरिटीको आधारमा हुनुपर्छ। यहाँनिर ग्रुप सी र डीमा 59वटा डिपार्टमेन्टमा लगभग 50-60 हजारवटा भ्याकेन्सी छ, जुन आजको दिनसम्म खोलिन सकेको छैन। किनभने यहाँनिर आज क्याडर बेस्ड यो भ्याकेन्सीहरू क्याजुअल भोलिन्टियरको नाममा यसरी नियुक्ति भएको कारणले गर्दाखेरि धेरैवटा असुविधाहरू भएको थियो। आजको सम्म यहाँको युवाहरूलाई रोजगारको कुनै प्रावधान छैन, होइन? र यो जुन चाहिँ रोकिएको यो जति पनि भ्याकेन्ट पोस्टहरू छ, यो पार्टीको झन्डा पक्रेर होइन, पैसा तिरेर होइन, तर प्रपर एडभर्टिजमेन्ट गरेर यो नियुक्तिको चाँडोभन्दा चाँडो यसको यहाँनिर एडभर्टिजमेन्ट गरेर सबैजना जति पनि शिक्षित प्रशिक्षित युवाहरू छ उनीहरूले अब चाहिँ मौका पाउनुपर्छ भनेर हामीले यहाँबाट डिमान्ड गर्दछौँ। र जति सक्दो छिटो हामी चाहन्छौँ, हामी यहाँको राज्य सरकार जुन अहिलेको वर्तमान मुख्यमन्त्री शुभेन्दु अधिकारीजी हुनुहुन्छ, हामीले उहाँलाई धेरैपल्ट योभन्दा अगाडि भेटेर पनि उहाँलाई यस विषयमा हामीले जानकारी गराइसकेका छौँ र आउँदो दिनहरूमा हामी फेरि उहाँहरूलाई यस विषयमा जानकारी गरेर यहाँको जति पनि शिक्षामा भएको भ्रष्टाचार छ, जुन प्रकारको युवाहरूको रोजगारको अवसरलाई खोसिएको छ, हामी यस विषयमा उहाँसँग भेट गरेर यस विषयमा हामी वृत्तान्त रूपमा हामी युवाहरूको पक्षबाट हामी राख्नेछौँ, मेमोरेन्डम चढाउनेछौँ र उहाँलाई यो कुराको वृत्तान्त रूपमा हामी जानकारी गराउनेछौँ। र अब युवाहरू जति पनि छ, अब तपाईँहरू पनि अगाडि आउनुपर्छ। इच एन्ड एभ्री डिपार्टमेन्टमा जति पनि भ्रष्टाचार भएको छ यो तपाईँहरूले अगाडि आएर बोल्नुपर्छ, खोज्नुपर्छ र नै तपाईँहरूले मौका पाउनुहुन्छ र आउँदो जेनेरेसनले चाहिँ यस्तो झेल्नु पर्दैन र यहाँको युवाहरू बाहिर पलायन हुनु पर्दैन भन्दै म सबै युवाहरूलाई यहाँनिर यस मिडियाबाट आह्वान गर्न चाहन्छु। धन्यवाद।
सुन्नु न, तपाईँको यत्रो लामो सङ्घर्षमा आजको दिनसम्म पनि कुनै रिजल्टै एउटा हुन्छ नि क्या, कङ्क्रिट रिजल्ट निस्किनु सकेको छैन नि, के होला त्यसको कारण?
होइन, कङ्क्रिट रिजल्ट आउँदैछ तपाईँको। जस्तै हामीले कोर्टको न्यायालयको ढोका ढकढकाएर तपाईँले देख्नुभयो, यो जुन प्रकारको खुल्ला यहाँनिर पहिलाको मुख्यमन्त्री मिस ममता ब्यानर्जीले चौरस्ताको प्राङ्गणमा अवैध शिक्षक नियुक्ति आफ्नै हातले वितरण गरेको थियो, होइन? जुन कुराको उहाँलाई नै राम्रोसँगले जानकारी थियो। हामीले त्यसको विरुद्ध हामीले कोर्टमा केस गऱ्यौँ, 313को पनि गऱ्यौँ। आज तपाईँले भन्नुहुन्छ भने यो डकुमेन्ट छ, होइन? यो तपाईँको 17 डिसेम्बर 2025को यो जजमेन्ट हो, जसमा तपाईँको यो 313 त इलिगल हो भनेर यिनीहरूको नियुक्तिलाई खारेज गरेको छ र हाम्रो फर्दर डिमान्ड छ अब यो नियुक्ति खारेज भइसक्यो, यहाँनिर प्रपर रुल्स अनुसार चाहिँ यहाँको योग्य उम्मेदवारहरूले चाहिँ मौका पाउनुपर्छ भनेर। आजको दिनमा यो रिजल्ट नभएदेखि आजको दिनमा शिक्षाको क्षेत्रमा भ्रष्टाचार तपाईँको हजारौँ रूपमा बढेर जाने थियो। हुनसक्छ आउँदो सरकारले पनि त्यही फलो गर्थ्यो, त्यही कुप्रथा नै फलो गर्थ्यो।
अनि उहाँहरूले त हायर कोर्टमा अपिल त्यो त पाएँ नि त, तर हायर कोर्टले पनि यति बेलासम्म जजमेन्ट दिइसक्नुपर्ने हो नि त यो पनि।
होइन, त्यो त पायो, उनीहरूको राइट हो, होइन? त्यो तपाईँको प्रोसिडिङ हो। अब जज त्यहाँनिर डेट दिएको छ, भोलि छ तपाईँको 13 तारिक, भोलि तपाईँको यो कन्टिन्युस प्रोसेस अब चल्छ। यो तपाईँको मलाई लाग्छ 4-5 वटा हेरिङमा यसको पनि छिटै निर्णय हुन्छ।
अर्को भन्नु भने तपाईँले कोर्टलाई पनि मेनिपुलेट गर्यो भन्नुहुँदैछ नि, के के छ तपाईँकोमा आधार ज्ञान कोर्टलाई मेनिपुलेट गरेको?
हजुर हजुर, यो आधार मैले तपाईँलाई कोर्टलाई मेनिपुलेट गरिरहेको छ यहाँनिर हामी।
र कोर्टलाई के गर्नु सकिन्छ भने नि, सकिन्छ गर्नु त्यस्तो?
हजुर, सकिन्छ र यो भइ पनि रहेको छ, होइन? मेरोमा प्रमाण यही छ तपाईँको, यो जुन चाहिँ 313को केस चल्दै थियो, 7 अप्रेल 2025को दिन कोर्टले नै संज्ञानमा लिइसकेको छ कि यहाँनिर चाहिँ तपाईँको यो म तपाईँहरूलाई मिडियालाई पनि दिन सक्छु, होइन? Mister Bhattacharya, learned senior advocate for the petitioner, यो हाम्रो पक्षको जो एडभोकेट हुनुहुन्छ, उहाँले चाहिँ एउटा आइडेन्टिकल इस्यु चाहिँ एउटा यो जुन चाहिँ कोअर्डिनेट बेन्चेसहरूमा यिनीहरूले कोर्टलाई एप्राइज नगरिकन जुन चाहिँ कोर्टहरूमा रेगुलराइजको लागि अपिल गरेको छ नि, अन्त यो सबसिस्टिङ यो अर्डर चाहिँ तपाईँको इन्जङ्सन चाहिँ यही कोर्टले पास गरेको छ अन अक्टोबर 11 2023मा इन्जङ्सन छ। तर यो अर्डर कपी चाहिँ उनीहरूले चाहिँ त्यति बेलाको टाइममा चाहिँ यो अर्डर कपी नै लुकायो कोर्टलाई, यो अर्डर कपी पनि कोर्टलाई चाहिँ लुकाएर त उनीहरूले चाहिँ रेगुलराइजेसनको प्रोसेस चाहिँ उनीहरूले त्यसरी अर्डर निकाल्दैछ। र हामीले तपाईँको यो कुराहरू चाहिँ कोर्टमा हामीले जब अब हेर्नुहोस् है, उनीहरूले मैले सुन्दाखेरि 100-150वटा केस हालेको छ, each and every case हामी फलो गर्न सक्दैनौँ, तर 25-26वटा यस्तो केसहरू छ जुन चाहिँमा चाहिँ हामीले चाहिँ थाहा पाएर यो अर्डरहरू हामीले त्यही कोर्टमा पसेर इन्टरभेन्सन गरेर पार्टी भएर पसेर यो देखाउँदाखेरि कोर्टले त्यो अर्डरहरू, त्यो रिट पिटिसनहरू, केसहरू डिसमिस पनि गरिदिएको छ। र अब चाहिँ हामीले एउटा यसको सल्युसन के खोजेको छौँ भन्दाखेरि हामी अब यिनीहरूले गरेको केसमा खोजेर यिनीहरूलाई इन्टरभेन्सन नगर्ने, तर एउटा फ्रेस रिट पिटिसन चाहिँ जिटिए र स्टेट गभर्मेन्टको एगेन्स्टमा हालेर चाहिँ यो कुरालाई त टोटली रोक्ने भन्ने त हामी कुरा चलिरहेको छ।
बाहिरको जो जसुरुद्दिन मण्डल उहाँले गर्नुभएको छ नि, उहाँले सुरु गर्नुभएको है, तर उहाँकै भनाइअनुसार कोर्टले भर्डिक्ट दियो भने त पाहाडलाई नोक्सान हुन्छ हुँदैन भन्ने लाग्दैन तपाईँलाई?
हजुर हजुर हजुर, होइन, उहाँले खालि डिमान्ड गरेको छ कि यहाँ जुन चाहिँ इक्वल अपर्च्युनिटीको कुरा छ यहाँको युथहरूलाई छैन भनेर। र तपाईँले जुन चाहिँ कुरा गर्नुभयो यो यही कोर्ट अर्डर हो है, जुन चाहिँ मात्रै 313लाई टर्मिनेट गरेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ Trained Unemployed Youth Welfare Organisation भनेर, होइन? यो अर्गनाइजेसन यहाँको अर्गनाइजेसन, यसको प्रेसिडेन्ट खुद म हो र हामीसँग डिएलएड र बिएड गर्ने बोथ क्यान्डिडेटहरू कम्बाइन्ड अर्गनाइजेसन हो। र तपाईँले यहाँनिर छ, यो जसमुद्दिन मण्डल मात्रै छैन, एन्ड अदर्स पनि छ। उनीहरूसँग अझै 14-15 जना पिटिसनर छ जो चाहिँ यहाँको हिल रिजनको हो। र तपाईँले देख्न सक्नुहुन्छ, त्यो एफिडेटमा जानुभयो भने हामीले चाहिँ त्यो पार्टिकुलर यहाँनिर जो हिल रिजनको जो पिटिसनरहरू छ उनीहरूको सेफगार्डको लागि चाहिँ हामीले यहाँनिर नाम मात्रै जसमुद्दिन मण्डल चलाएको। तर जिटिएको हातमा छ कि यहाँनिर चाहिँ कसलाई नोकरी दिने कसलाई नदिने, किनभने जिटिए एउटा छुट्टै एडमिनिस्ट्रेसन भएकोले गर्दाखेरि होइन, यो हातले तपाईँको जिटिएमा बस्ने चौकीदारी जो हुन्छ नि उसले रुल सेट गर्छ नि त।
तर होइन, कोर्टले अर्डर दिएपछि त सबैको लागि बराबरको दिन्छ नि त।
यो एउटा तपाईँको उनीहरूले यहाँनिर रिजनल एसएससीको जुन चाहिँ रुल्स छ उनीहरूले फ्रेम गर्छ र अप्रुभल तपाईँको स्टेटमा जान्छ, होइन? रिजनल एसएससीमा चाहिँ यदि यहाँको जो बस्छ डिपार्टमेन्टमा उसले चाहिँ लिङ्ग्विस्टिक माइनोरिटीको आधारमा तपाईँको रुल फ्रेम गर्यो भने बाहिरको आउने चान्सै हुँदैन।
अनि नर्सिङमा जुन चाहिँ भइरहेको छ नि, त्यस्तो भोलिको दिनमा हुनु सक्दैन भन्ने नि।
यो चाहिँ प्रोटेक्ट हुनुपर्छ भन्ने हाम्रो डिमान्ड हो। हजुर, होइन, नर्सिङमा त अब उनीहरूले कस्तो प्रकारले गर्दा उनीहरूले रोक्नु सकेन, होइन? तर अब त्यहाँनिर पनि उनीहरूले लिङ्ग्विस्टिक माइनोरिटीको आधारमा चाहिँ यहाँनिर ट्रेनिङ नगराएको कारणले गर्दाखेरि नै आजको दिनमा चाहिँ यो भोग्नु परिरहेको छ। यदि यहाँको नर्सिङ ट्रेनिङमा पनि लिङ्ग्विस्टिक माइनोरिटीको लाई आधार गरेर 70% 80% यहाँकोहरूलाई चाहिँ रिजर्भेसन गऱ्यो भने त त्यो सक्थ्यो। तर उनीहरूले कुनै कदम, किनभने उनीहरूको विल पावरै छैन। यहाँ जिटिएमा बस्नेहरूको उनीहरूको खालि उनीहरूको will power तपाईँको करप्सनमा देख्छ, पर्सेन्टेजमा देख्छ, तर युथहरूको लागि प्रपर के हुनुपर्ने उनीहरूले केही पनि नसोचेको कारणले गर्दाखेरि आजको दिनमा इच एन्ड एभ्री डिपार्टमेन्टमा हेर्नुहोस् बाहिरबाट आइरहेको छ, ग्रुप सी ग्रुप डी, होइन? यो चाहिँ यहाँको जिटिए चलाउने जो नेतृत्वहरू छ उनीहरूको त्यो पारदर्शिता नै नभएको र दूरदर्शिता नै नभएको कारणले गर्दाखेरि चाहिँ आजको युथहरूले चाहिँ भोग्नु परेको कारण चाहिँ यो हो। र एजुकेसनमा यो जब भ्याकेन्सी क्रिएट हुन्छ त्यति बेला लिङ्ग्विस्टिक माइनोरिटीको आधारमा चाहिँ यहाँकोले चाहिँ भ्याकेन्सी छोडेको हुनुपर्छ भन्ने हाम्रो डिमान्ड हो। त्यसै कारण रिजनल एसएससीको डिमान्ड गरेको हामीले।
र तपाईँले सुरुमा भन्नुभयो नि जिटिए सेक्रेटरिएटमा ताला लाउनुपर्छ, बन्द गरेर राख्नुपर्छ भन्नुभयो नि, सपोज गरेन भने चाहिँ गभर्मेन्टले के छ तपाईँको कारवाही?
हजुर हजुर, अब गरेन नि, यो त मेरो अपिल हो, गर्नु नगर्नु सुन्नु नसुन्नु उहाँहरूको होइन।
होइन, तपाईँहरूबाट के गर्ने,
हामीले सोच्दैछ अब त्यो फर्दर अब के गर्नुपर्ने भनेर,
सडकमा उत्रेर गर्ने प्लान गर्नुभएको छ?
होइन? हामी त अहिलेसम्म कोर्टमै छ, हामी कोर्टकै थ्रुबाट गर्छौँ, होइन? तर अब यसको लागि के गर्नुपर्छ, होइन, हामी हेर्दैछौँ यसको लागि चाहिँ।